गाइस, आज चाहिँ हिउँ परिरहेछ होइन, अनि एकदम अहिले रातिको 1 बजेको छ होइन, 1 बजी चाहिँ हिउँ परिरहेछ। अनि निदाउनु पर्ने हो हामी चाहिँ खासमा चाहिँ, तर पनि हिउँ परेकोले हामी सबैजना एक्साइटेड भएर हिउँ हेर्न आएको छौँ। Follow me brother. यहाँ हाम्रो भाइहरू पनि पुरा टिकटक बनाउँदैछ। यो रुखलाई पुरा सुकिसकेको थियो है, हिउँ परेर त दामी भएको छ क्या अहिले। यो हिउँ परेर त्यो पुरा दामी दामी। यसरी हिउँहरू खेलाउँदा साह्रै खुसी लाग्दो रहेछ कहिले कहिले, सधैँभरि त होइन, कहिले कहिले चाहिँ। अनएक्सपेक्टेड थियो है, हामीले सोचेको पनि थिएन हिउँ पर्छ भनेर, तर एकदम हिउँ परेको छ। बस। यस। Come on guys, yes. देखिरहेछ। हिउँ पर्दा यो सुरुको फेसमा चाहिँ एकदम राम्रै हुन्छ होइन, फेरि एक दुई दिन पानी परिदियो होइन भने चाहिँ एकदम फेरि ग्याच ग्याच हिलो हुन्छ कि, अनि त्यो चाहिँ राम्रो लाग्दैन, मजा लाग्दैन। तर जति बेला परेको फेसमा हुन्छ नि, सुरुको फेसमा, त्यो चाहिँ एकदम हेर्नलाई मजा पनि होइन, अनि एक्साइटेड हुन्छ सबैजना। तर पानी परिदियो भने होइन, अनि चाहिँ ग्याच ग्याच हिलो भइदियो भने चाहिँ एकदम बोर हुन्छ क्या फेरि। अनि राति को 12 बजीदेखि हिउँ चाहिँ पर्न थालेको थियो सानो सानो होइन। अनि अहिले बिहानसम्म हेर्दाखेरि त झप्प बसिरहेको रहेछ, एकदम खुसी लाग्यो होइन। बिहान उठ्ने बित्तिकै कस्तो होला, कतिको परेको होला भनेर सोचिरहेको थिएँ, तर झ्याप्प परेको रहेछ। अनि रुखतिर छानामा अनि मजाले बसेको रहेछ, हेर्दा पनि एकदम मजा लाग्यो कि। हामी चाहिँ अब यहाँ अर्को बाटो जाँदैछ होइन, रोडमा एकदम राम्रो बसिरहेछ हिउँ। यहाँबाट जाने हो नि, यहाँबाट तर हिलै हिलो छ नि।
मिल्दैन।
मिल्छ। हँ? आउन यहीँबाट। वाउ, पुरै स्नो छ। हो। कुकुरहरू पनि धेरै पछि हिउँ देखेको, के खोज्दैछ पुरा। Hello granny. यो चाहिँ ग्रानीको होटल हो।
Hello.
Hello granny, how are you?
Hello.
च?
Good.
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 हाम्रो ग्रानी हो, एकदम मजाको हुनुहुन्छ। हामीलाई ग्रानीले इन्भाइट गर्नुहुन्छ।
At the car.
ग्रानीले नेपालको बारेमा सोध्दैछ, Mount एभरेस्टको बारेमा भन्दै थिएँ।
Mount Everest.
पुरा सर्च हान्दैछ युट्युबमा। Okay granny.
Ciao. Ciao.
नाक पनि रातो रातो हुन थालेछ पुरा, हात पनि पुरा चिसो भनौँ।